नयाँ सरकार बनाउन एमाले र काङ्ग्रेसबीच मध्यरातमा सहमति, पहिलो चरणमा ओली प्रधानमन्त्री बन्ने। काङ्ग्रेस एमालेबीच भएको मध्यराती सहमति अनुसार नयाँ सरकार गठन भए एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्ने पक्का पक्की नै भइसकेको छ। सोमबार मध्यरातमा दुई ठूला दलबीच भएको सहमति अनुसार आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच नयाँ सरकार बनाउने सहमति भएको छ। मध्यरातमा दुई दलबीच नयाँ सरकार बनाउने सहमति भएको हो। काङ्ग्रेसले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा अगाडि सारेसँगै एमाले र काङ्ग्रेसको नयाँ सरकार बनाउने सहमति भएको छ। नयाँ सरकार गठनबारे काङ्ग्रेस र एमालेका नेताहरूले मध्यरातमा राष्ट्रपति रामचन्द्र पौडेलसँग नयाँ सरकार गठन प्रक्रियाको बारेमा छलफल गरेका थिए। राष्ट्रपतिबाट पनि अवरोध आउन सक्ने सम्भावना टरेपछि दुवै दलका नेताहरूबीच नयाँ सरकारको लागि सहमति भएको स्रोतले बताएको छ। मध्यरातमा एक होटलमा दुई दलका नेताहरूले एक आपसमा बसेर सामूहिक रूपमा सहमतिलाई अन्तिम रूप दिएको थियो। सहमति अनुसार सङ्घीय सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो नेतृत्व गर्ने भएका छन्। त्यसपछि चुनावी सरकारको नेतृत्व देउबाले गर्ने सहमति भएको उच्च स्रोतले हामीलाई जानकारी दिएको छ। सहमति अनुसार सङ्घीय सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो नेतृत्व गर्ने भएका छन्। त्यसपछि चुनावी सरकारको नेतृत्व देउबाले गर्ने सहमति भएको स्रोतकै दावी छ। एमाले प्रधानमन्त्री, अर्थमन्त्री सहितका मन्त्रालयहरू पाउने भएको छ भने काङ्ग्रेसले गृह सहितको मन्त्रालय पाउने भएको छ। संविधान संशोधन रहेकाले दुई तिहाई पुर्याउन संसदका साना दल लोसपा र राप्रपालाई पनि सरकारमा ल्याउने तयारी गरिएको छ। दुई तिहाई पुर्याउन आउने पार्टीलाई पनि मन्त्रालय दिने गरी अध्यक्ष ओली र सभापति देउबाबीच समझदारी भएको छ। सहमतिमा प्रदेश सरकारको पनि बाँडफाँड भएको छ। जसअनुसार एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेश पाउने भएका छन् भने काङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्व गर्नेछ। मधेस प्रदेशमा मधेस केन्द्रित दललाई नेतृत्व दिने गरी सहमति भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री नियुक्त भएका थिए। एमाले उनलाई दिएको विश्वासको मत फिर्ता लिएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। दर्शकवृन्द, यस विषय सम्बन्धी थप फलोअप रिपोर्ट केही समयपछि हामी प्रसारण गर्नेछौँ। कृपया हाम्रो च्यानल फलो गर्दै गर्नुहोस्। धन्यवाद।